ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरहवा। आज हाम्रो भैरहवाको मौसम चाहिँ यस्तो छ है। ल त मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, सबैले सोचेको पुगोस्, सबैको प्रगति होस्। ल त मित्रहरू, यसो आफ्नो दैलो अगाडि भएको यस्तो फोहोरहरू चाहिँ, यस्तै फोहोरहरू चाहिँ दुई चारवटा हुन्छ, टिपिदिनु होला, सफा हुन्छ। विकासको पहिलो बाटो भनेको पनि सफा हो। त्यही भएर हामी सबैजनाहरू सफा सुग्घर चाहिँ हुनुपर्छ है। सबैजनाले आफ्नो दैलो अगाडिको फोहोरहरू ट्याक्क टिप्ने बिटुल्ने गर्नुपर्छ यस्तोतिर भएको फोहोरहरू। अनि बल्ल हामी सफा सुग्घर देखिन्छौँ र अनि बल्ल विकासको अनुभूति हुन्छ है। कति मित्रहरू, सबैजनाले गर्नुहोस्, आफ्नो दैलो अगाडि ठ्याक्क फोहोरहरू पिकअप गर्नुहोस्, राम्रो देखिने बनाउनुहोस्, अनि बल्ल प्रगति हुन्छ। ल है त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने आश राख्छु र सबैजनाले गर्नुहुन्छ पनि। हामी नेपालीहरू सफा सुग्घर पनि हुन्छौँ है त। ल है त, सबैजनाले गर्नुहुन्छ भन्ने धेरै ठुलो आशा राख्छु। जय सूर्यदेव। है मित्रहरू, यति फोहोर चाहिँ निक्लियो यहाँबाट। सबैजनाले आफ्नो अगाडि सक्क सफा राख्नु होला, छ्याकछुक्क बनाउनु होला, बल्ल दामी देखिन्छ है। अलि सफाइमा हामी सबै नेपालीहरूले ध्यान दिनुपर्छ क्या। बालेनले देश सफा गर्दैछ, हामीले चाहिँ आफ्नो ठाउँ सफा गर्नुपर्छ उसलाई सपोर्ट गर्नको लागि। र मित्र, सबैजनाले गर्नुहुन्छ भन्ने एकदम ठुलो आश गर्छु र आफ्नो दैलो अगाडिको छ्याकछुक्क फोहोरहरू सबैजनाले टिप्नु होला, सफा सुग्घर देखिने बन्नु होला है त। खै फुल पनि फुलेछ यसरी, सही छ के। तर हामी सिर्फ फोहोरी मात्र छौँ, आफ्नो अगाडिको सफा त छ्याकछुक्क पार्न सक्छौँ नि, विदेश जस्तो सफा हुने सोच्नु पऱ्यो क्या हामी। सबैजनाले छ्याक्क बनाउनु होला। ल है सरकार, यस्तो छोडुवा गाईहरूको पनि व्यवस्थापन गर्नु होला। हेर्नु त, यसरी छोडुवा गाईहरू हिँडिरहेछ हाम्रो देशमा। यस्तो हाइवेमा पनि छोडुवा गाईहरू त हिँड्दैन नि त, तर हाम्रो देशमा हिँडिरहेछ भनेपछि यो पनि समस्या हो। यसलाई पनि सक्दो छिटो म्यानेजमेन्ट गर्नु होला है त। ल हेर्नु, यिनीहरू जान्छ, किसानहरूको खाइदिन्छ, फुलहरू खाइदिन्छ, यताउता नोक्सानी गरिदिन्छ। म्यानेज गर्नु होला प्लिज। मित्रहरू, भैरहवाको भन्सार कार्यालय चाहिँ धमाधम बनिरहेछ है। ल हेर्नु है, पुरै बाटो उटो सब बनिरहेछ झ्याम झ्याम्ती। पहिलाको भन्दा चाहिँ अहिलेको रफ्तार चाहिँ बहुत धेरै छ है काम गर्नेको। ल है त, यसरी मजाले बनिरहेको छ है त। दामी फास्ट तरिकाले काम भएछ अहिले बल्ल। नेपाल सरकार ठिक छ है अहिले बल्ल। मित्रहरू, आजको सनसेट चाहिँ दामी छ है। नेचर चाहिँ एकछिन हेरिरहनु पर्छ कि, यसले चाहिँ माइन्डलाई फ्रेस गराउने काम गर्छ है। आजको नेचर हो यो। ल है त मित्रहरू, आजको नेचर चाहिँ यस्तो छ है, मजाको। पानी परेर हिलो हिलो भइरहेछ अहिले हाम्रो नेपालमा। र आजको नेचर चाहिँ यस्तो बादलसँग सही देखिने कि है। हेर्नु न कस्तो दामी देखिएछ। चरा पनि उडेको हेर्नु है अब है। आयो, देख्नुभयो, सही देखिएछ है। गयो। ल अब हामी पनि जाऊँ है। मित्रहरू, हाम्रो भैरहवाको नाइट आवाज सुन्नु है, यस्तो छ है। यो बाटो अलि हिलो भयो कि हिजोभन्दा। बाटो पुरिनु पर्छ क्या यस्तो यस्तो बाटोहरू पनि, बल्ल दामी देखिन्छ। ल त मित्रहरू, जति सक्दो हाम्रो देश छिटो छिटो दामी देखियोस् है। ल है मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। आवाज सुन्नु न किराको, सही छ है। ल है त केटा, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video। केटा सफा गर है, सफा गर, आफ्नो दैलो अगाडि पुरा सफा गर सबैले निक्लेर। नलजा केटा हो, लजाइस् भने गरिब हुन्छस्।